बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चालन गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देशको सबैभन्दा पुरानो र मुख्य प्रतिपक्षी राजनीतिक दल नेपाली कंग्रेसको महासमितिको बैठक काठमाडौँमा जारी छ। विधान संशोधनबाटै नेपाली कंग्रेस पार्टीभित्र जरा गाडेको गुट उपगुटको समस्या समाधान हुने ठहरका साथ महासमितिको बैठक बोलाइएको हो। महासमिति बैठकमा भाग लिन आएका प्रतिनिधिहरूको पनि कथन छ, गुट उपगुटको महारोग निदान नगरेसम्म नेपाली कंग्रेसको पुनरुत्थान हुन सक्दैन। तर विधान संशोधनका लागि बोलाइएको महासमिति बैठकमा सातौं दिनसम्म पनि विधानको संशोधन मस्यौदा प्रस्तुत हुन सकेन। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले विधान संशोधनको मस्यौदा र पदाधिकारीहरूको संख्या मिलानमा सहमति गर्न नसक्दा महासमिति बैठक नै अन्यलमा परेको छ। आजको बाइलाइनमा यही प्रसंग। नेपाली कंग्रेसको महासमितिको बैठकले आन्तरिक विवाद र गुटमुक्त कंग्रेस बनाउने अपेक्षा गरिएको थियो, तर महासमिति बैठक स्वयं नै गुट उपगुटबाट प्रभावित भएको छ। 1600 भन्दा बढी प्रतिनिधिहरू 7 दिनसम्म बिना बिजनेस बैठकमा सहभागी भइरहेका छन्। मूल मुद्दा विधान संशोधनको एजेन्डा महासमिति बैठकमा प्रवेश नै गर्न पाएको छैन। महासमिति बैठकको उद्घाटन सत्रमै संस्थापन पक्षमाथि असन्तुष्ट पक्षले कटाक्ष गरेका थिए। हेरौं यो रिपोर्ट।
नेपाली कंग्रेसको 13औं महाधिवेशनपछि पहिलो पटक बसेको महासमिति बैठक काठमाडौँमा जारी छ। गत मङ्सिर 29 गते सुरु भएको महासमिति बैठक 5 दिनसम्म चल्ने भनिएको थियो, तर विधानमा सहमति जुट्न नसकेपछि बैठक लम्बिएको छ। कंग्रेसको महासमिति बैठकमा देशभरबाट 1600 प्रतिनिधिहरू सहभागी भएका छन्। महाधिवेशनमा बनेको गुट उपगुटले निरन्तरता पाइरहँदा महासमिति बैठक प्रभावित बन्यो। विवादले पार्टीमा सर्वसहमत निर्णय नहुने अवस्था आयो। समस्या समाधान गर्ने प्रयत्नहरू असफल हुँदै गए। समस्या झन्झन बढ्दै गयो, जसको कारण देशको पुरानो राजनैतिक दल नेपाली कंग्रेस शक्तिविहीन, क्रान्तिविहीन र ऊर्जाविहीन अवस्थामा पुगेको छ। स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचनमा दुःखदायी पराजय भोगेको नेपाली कंग्रेस राष्ट्रिय राजनीतिको केन्द्रबाट घचेटिएर पाखा लागेको छ। पार्टीभित्रको आन्तरिक किचलो बेलैमा समाधान नभए नेपाली कंग्रेस झन ओह्रालो लाग्ने राजनीतिक विश्लेषकहरूको धारणा छ। सानोतिनो प्रयास र जमर्कोबाट पार्टीभित्रको विवाद समाधान हुने नदेखिएपछि महासमिति बैठक बोलाइएको हो। तर महासमितिको बैठक आफैमा एउटा समस्या भएको देखियो।
बैठकमा म केन्द्रीय महासमितिका साथीहरूसँगै सबै महासमितिका सदस्यहरूलाई सम्मान र स्वागत गर्न चाहन्छु। विजय गजदार सहित मधेसी लोकतान्त्रिक फोरमका साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आधुनिक प्रविधिको जमानामा देशभरि र विदेशमा बसेर टेलिभिजन मार्फत एवं फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनुभएका पार्टी समर्थक सदस्यहरू, शुभचिन्तक र समस्त नेपाली दाजुभाइहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। विद्यार्थी कालदेखि नै बीबी कोइरालाको विचारबाट प्रेरित प्रभावित भएर विद्यार्थी राजनीतिमा लागेको हो। आदरणीय सुवर्ण शमशेरको उदार भावना, सर्वोच्च नेता गणेशमान सिंहको साहस, कृष्णप्रसाद भट्टराईको सरलता, गिरिजा बाबुको सङ्गठन कौशलबाट म सदैव प्रभावित भएको हो।
हामी इस्युमा एकता गरौँ, कार्यशैलीमा एकता गरौँ, पार्टीलाई मजबुत बनाउन के के कमजोरी छन् त्यसलाई हटाउनको लागि एकता गरौँ। र अब नेपाली कांग्रेस धेरै ठुलो सङ्कटमा आज छ। यसको सामना गर्नको लागि अहिले हामीले छिटोभन्दा छिटो यो जो संविधान र संविधान अनुसारको हाम्रो विधान जो बन्दैछ, एउटा राम्रो विधान बन्दैछ। मैले चाहिँ पूर्णजीलाई पनि धन्यवाद दिएको छु। कतिपय सानातिना कुराहरू मिलाउन बाँकी छ, पदाधिकारीको चुनाव गर्नुपर्छ, के गर्नुपर्छ इत्यादि कुरा बाँकी छन्, त्यसमा पनि सल्युसन आउला। र यो विधानले यति धेरै महिलाहरूलाई अधिकार दिएको छ, यति धेरै चाहिँ जनजातिलाई अधिकार दिएको छ, मधेसी, मुस्लिम, दलित सम्पूर्णलाई यत्रो ठुलो सम्मानित र हैसियत चाहिँ यो विधानले दिन खोजेको छ। देशको विधानले दिन खोजेको भन्दा बढी खुला उदार भएर यो विधानले सबैलाई चाहिँ अधिकार सम्पन्न र सम्मान दिन खोजेको छ र नेपाली कांग्रेस एउटा एक्जाम्पल बन्न चाहेको छ।
महासमितिको बैठकको पहिलो दिन उद्घाटन सत्रमा नेपाली कंग्रेसका शीर्षस्थ नेताहरू सभापति शेरबहादुर देउवा, प्रभावशाली नेताहरू रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, कुलबहादुर गुरुङ, चित्रलेखा यादव, डाक्टर रामशरण महत, डाक्टर प्रकाशशरण महत, प्रकाश मानसिंह, विजय गच्छेदारले सम्बोधन गर्नुभएको थियो। उद्घाटन सत्रमा मन्तव्य दिँदै संस्थापन पक्षमाथि गुट र उपगुटका नेताहरूले कटाक्ष गर्न चुकेनन्।
मैले भनेको छु, मैले सभापतिजीलाई नम्र आग्रह गरेको छु, निर्वाचनपछिको एक वर्षको समय हाम्रो खेर गयो, अब खेर जान दिनु हुँदैन। निर्वाचनपछि एक वर्ष हामी अल्मलिएर बसेका छौँ। अब महासमितिको बैठकपछिका हरेक दिन खेर जानु हुँदैन, हरेक क्षण खेर जानु हुँदैन। देशव्यापी एउटा अभियान लिएर हामीहरू जानुपर्छ जनताको माझमा। जनताभन्दा ठुलो शक्ति कोही पनि छैन, जनताभन्दा बलियो शक्ति कोही पनि छैन। जनता अजेय शक्ति हुन्, जनतालाई कसैले परास्त गर्न सक्दैन। जब जनमत निर्माण हुन्छ, जनमतको सामुन्ने सबैले झुक्नै पर्छ। जनमत हाम्रै पक्षमा हुन्छ आजका दिनमा पनि, तर चाहिन्छ जनताको माझमा हाम्रो अभियान, जनताको साथमा हाम्रो पहुँच। तब जनताले आफैले सरकारलाई पनि बाटो देखाउँछ, जनमत निर्माण हुन्छ, हामीलाई नै बाटो देखाउँछ ठिक बाटोमा हिँड्नका लागि। अनि जब यात्रा हाम्रो हुन्छ सँगसँगै, जब बोलचाल हुन्छ सँगसँगै, खानपिन हुन्छ सँगसँगै, हामी समान ढङ्गले समानताको यात्रामा हिँड्छौँ। बृहत एकता त्यहाँ निर्माण हुँदै गर्छ। कसैले महलमा बसेर ऐसा आराम विलासी जीवन जिउनु पर्दैन, कसैले झुप्रामा बसेर रोइराख्नु पर्दैन।
महासमितिको बैठकमा उपस्थित प्रतिनिधिहरूले चुनावमा पराजय हुनुको मुख्य कारण नेपाली कांग्रेस पार्टीभित्रको गुटगत राजनीति भएको ठहर गरेका छन्। महासमितिको बैठक पश्चात नेपाली कांग्रेस सङ्गठित एकीकृत हुने प्रतिनिधिहरूको आशा छ।
महासमितिपछि नेपाली कांग्रेस सङ्गठित, एकीकृत र बृहत सोच भएको र आम नेपाली जनताको भावनालाई समेटेर लैजाने अनि एउटा सशक्त पार्टी हुनुपर्छ भन्ने सोच छ।
लोकतन्त्रभित्र गुट उपगुटहरू हुने भने यो सामान्य कुराहरू हुन्। खालि कुरा के हो भने गुट उपगुटले सधैँ पार्टीलाई नोक्सानी पुर्याउनु हुँदैन भन्ने मात्रै हो। गुट उपगुट खालि अधिवेशनलाई सेरोफेरोमा मात्रै हुनुपर्छ। गुट उपगुटले काङ्ग्रेसलाई खारिएको काङ्ग्रेस बनाउन सक्नुपर्छ भन्ने मात्रै कुरा हो। गुट उपगुट नहुने भन्ने कुरा बेकारको कुरा हो। यो रहिरहन्छ र भइरहन्छ।
तर नेताहरूबीच चलेको कटाक्ष र आरोप प्रत्यारोपले महासमिति बैठकका प्रतिनिधिहरू मर्माहत भएका छन्।
नेपाली कांग्रेस महासमिति बैठकले गुट उपगुट निमिट्यान्न पार्ने आशा गरिएकोमा झन मलजल गर्ने स्थिति देखा परेको छ। एकीकृत र एकताबद्ध नेपाली कांग्रेस तत्काललाई असम्भव लक्ष्य बनेको छ। महासमिति बैठकबाट पार्टीभित्रको आन्तरिक समस्या समाधान हुने भन्दा पनि आउँदो 14औं महाधिवेशनसम्ममा आफ्नो गुटलाई मजबुत बनाउने रणनीतिमा नेताहरू लागि परेका छन्। प्रसङ्ग जोड्ने नै छौँ एकैछिनको विश्रामपछि। 1600 प्रतिनिधिहरूको महाकुम्भ नेपाली कांग्रेस महासमितिको बैठक बिजनेस विहीन भएपछि बैठकमा निराशा र आक्रोश पनि देखा पर्यो। केन्द्रीय कार्य समितिका पदाधिकारीहरू पटक पटक बैठक बसेर सहमति जुटाउने प्रयास गरे पनि सफलता नै हात लागेन। भइसकेको सहमति पनि क्षणभरमै उलटपुलट गरियो। महासमितिको बैठकमा नेताहरूबीच माइक खोसाखोस र सञ्चारकर्मीहरूलाई बाधा पुर्याउने समका अराजक बेथिति देखिए। महासमितिका प्रतिनिधिहरू घाम ताप्दै बदाम खाएर समय गुजार्नुपर्ने स्थिति आयो। विधान संशोधन र पदाधिकारी मिलानमा केन्द्रीय कार्य समितिमा सहमति जुटेन भने महासमितिको महाकुम्भ भेला निरर्थक हुने आशंका गर्न थालिएको छ। हेरौँ यो रिपोर्ट।
महासमिति बैठकमा दोस्रो दिनबाट प्रतिनिधिहरूले बोल्ने क्रम सुरु भयो। बैठकमा राजनीतिक, आर्थिक र सांगठनिक प्रतिवेदन प्रस्तुत गरियो। बैठकमा प्रदेश अनुसारको समूह बनाएर प्रतिवेदनहरूमा छलफल सुरु भयो। नेपाली कांग्रेसभित्र फैलिएको विवादको आगो विधान संशोधन गरेर साम्य पार्न महासमितिको बैठक बोलाइएको थियो। महासमितिको बैठक सुरु हुनु अगावै नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले विधानको संशोधन मस्यौदालाई अन्तिम रूप दिन सक्नुपर्थ्यो, तर त्यसो हुन सकेन। तर महासमिति बैठकमा विधानको मस्यौदा नै बाँडिएन। यता महासमितिको महाकुम्भ चलिरहेको छ, उता पार्टीको केन्द्रीय कार्य समितिभित्र विधान संशोधनको मस्यौदा र नेतृत्व गर्ने पदाधिकारीको संख्या मिलानका लागि मोलमुलाई र सौदाबाजी चलिरहेको छ। केन्द्रीय कार्य समितिको बैठक दैनिक रूपमा बसिरहेको छ, तर मत ऐक्य कायम हुन नसक्दा महासमितिको बैठक विधान संशोधनको मूल एजेन्डामा प्रवेश गर्न पाएको छैन। महासमितिको बैठकमा मूल विधान संशोधनको कार्यसूचीले प्रवेश पाउन नसकेपछि प्रतिनिधिहरू अन्यलमा परे। महासमिति बैठकमा आएका प्रतिनिधिहरू एजेन्डा विहीन भए। छलफलको विषय नपाएर घाम ताप्ने र बदाम खाएर समय व्यतीत गर्न थाले। बिजनेस विहीन महासमितिका सदस्यहरूबीच तनाव समेत उत्पन्न भयो। पुस 3 गतेसम्मका लागि भनेर बोलाइएको बैठक पुस 6 गतेसम्म लम्बिँदा पनि विधानको संशोधन मस्यौदा पेश हुन सकेन, जसले गर्दा महासमिति सदस्यहरू आक्रोशित भए। एउटाले बोल्दा अर्कोले माइक खोस्ने सम्मका गतिविधि देखिए। पार्टीभित्रको तनावले आक्रोशित महासमिति सदस्यहरू मिडियामाथि नै जाई लागे। बैठकको समाचार संकलनका लागि पुगेका सञ्चारकर्मीलाई समाचार संकलन तथा दृश्य छायाङ्कनमा अवरोध गरे। बैठक अनपेक्षित रूपमा लम्बिँदा देश तथा विदेशबाट भेला भएका महासमिति सदस्यलाई खर्चको पनि अभाव भयो। नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच विधान संशोधनबारे पुस 3 गते साँझ जुटेको खबर सञ्चारित भयो। महासमिति बैठकका प्रतिनिधिहरूबीच थोरै उत्साहको सञ्चार भयो, तर सहमति जुटेको खबर छापिएको मसी सुक्न नपाउँदै पुस 4 गते सहमति उल्टिएको खबर फैलियो। पदाधिकारी समावेशी बनाउनु पर्ने संस्थापन पक्षकै नेताहरूले माग गरेपछि जुटेको सहमति समेत उल्टिएको हो। सभापति शेरबहादुर देउवा, नेताहरू रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायत पदाधिकारीहरूका बीचमा पदाधिकारी संख्या बढाउने सहमति जुटेको थियो, तर केन्द्रीय समितिका नेताहरूले त्यो सहमति उल्ट्याइदिए। नेताहरूले एक सभापति, 2 उपसभापति, 2 महामन्त्री र एक कोषाध्यक्ष रहने व्यवस्थामा सहमति गरेका थिए। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी प्रत्यक्ष निर्वाचित हुने सहमति पनि कायम भएको थियो। तर संस्थापन पक्षकै केन्द्रीय सदस्यहरूले समावेशीको एजेन्डा उठाएपछि जुटेको सहमति उल्टिएको हो। महासमितिको बैठक 5 दिन चल्दा पनि केन्द्रीय कार्य समितिमा सहमति नजुटेर विधान संशोधनको मस्यौदामा छलफल नभएपछि महासमितिका सदस्यहरू आक्रोशित भएका छन्।
निर्णय त अब छलफलकै क्रममा छौँ। महासमितिको सदस्यहरू भनेको नेपाली कांग्रेसको जनस्तरमा रहेका अत्यन्त प्रभावकारी खारिएका बौद्धिक र योगदान पुर्याएका साथीहरू नै हुन्छन्। वास्तवमा भन्ने हो भने यसलाई नेपाली कांग्रेसको नेतृत्व समूहको बैठकको रूपमा पनि लिन सकिन्छ। उहाँहरूले अहिलेको वस्तुगत परिस्थितिलाई विश्लेषण, समीक्षा र यथार्थ मूल्याङ्कन गरेर भावी कार्यदिशा र रणनीति तयार गर्नुहुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु।
नेपाली कांग्रेसको एउटा महायज्ञमा हामी छौँ होइन। यो बेला धेरै कुराहरूको चाहिँ नेपाली कांग्रेसका कार्यकर्ता नेताले मात्रै नभएर देशले नै धेरै नयाँ कुरा खोजिराखेको छ। र विशेष गरी यहाँले भन्नुभयो जस्तो अहिले केन्द्रीय कमिटीमा धेरै कुरा नमिलेको भनेर यहाँले भन्नुभएको छ। धेरै कुरा मिलेको छ, केही कुराहरूमा चाहिँ अलिकति के गर्ने भन्ने खालको मात्रै अलिकति कुराहरू आएको हो। तर अहिले हामी जुन यो अवस्थामा आइराख्दाखेरि यी सबै कुराहरू मिलेर गइसक्ने अवस्था छ। र विशेष गरी यो जुन विधानको कुरा छ, विधानको कुरामा केही एउटा दुईटा कुराहरूभन्दा त्यस्तो नमिलेको भन्ने छैन, सबै कुरा मिलेको।
बिहिबारसम्म पटक पटक नेताहरू छलफलमा जुटे पनि सहमति कायम हुन नसकेपछि महासमिति बैठक स्थगित भएको थियो। केन्द्रीय कार्य समितिमा सहमति जुट्न नसकेपछि बैठक नै अन्यलमा परेको छ। तर महासमितिका सदस्यहरू हर हालतमा विधान संशोधनको मुद्दा महासमिति बैठकबाट टुङ्गो लाग्नुपर्ने अडानमा छन्।
नेपाली कांग्रेसभित्र सर्वशक्तिमान भनिएका पार्टी सभापति देउवामाथि महासमितिको बैठक धारिलो तलवार बनेर झुन्डिएको छ। महासमितिको बैठकलाई फलदायी निष्कर्षमा पुर्याउने नैतिक जवाफदेही देउवाकै थाप्लोमा जान्छ।
महासमितिको बैठक पश्चात नेपाली कांग्रेस एक ढिक्का भयो भन्ने सन्देश प्रवाह हुन पनि जरुरी छ, तर विधान संशोधनमा सामूहिक नेतृत्व पद्धतिको प्रावधान तथा केन्द्रीय कार्य समितिमा पदाधिकारीको हिस्सा खोज्ने फरक गुटका नेताहरू संस्थापन पक्षसँग सहमत हुन सकेका छैनन्। यो महासमितिको बैठकले गुट उपगुटको समस्या समाधान गर्न सकेन भने समस्याको लहरो आगामी 14 महाधिवेशनसम्म पुग्ने निश्चित छ। चर्चा जोड्ने नै छौँ एकैछिनको विश्रामपछि। नेपाली कांग्रेस लामो समयसम्म सभापति पद्धतिमा सञ्चालित पार्टी हो। पार्टी सभापति शक्तिशाली हुने पार्टीको विधानको प्रावधान र अभ्यास पनि थियो। त्यसकारण अहिलेका पार्टी सभापति शेरबहादुर देउवा सामूहिक नेतृत्व प्रणाली स्वीकार गरेर शक्ति गुमाउन चाहँदैनन्। तर सभापति देउवा समक्ष पार्टीलाई एक ढिक्का बनाउने चुनौती पनि छ। सभापति देउवालाई शक्ति बाँडफाँड नगर्दा पार्टी एकीकृत नहुने, तर शक्ति गुमाउँदा आगामी महाधिवेशनमा आफू कमजोर हुने भएछ। तर गुट उपगुटका नेताहरू विधान संशोधन मार्फत सभापति देउवाको शक्ति कमजोर गर्ने योजनामा छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कांग्रेस लामो समयसम्म सभापति पद्धतिमा सञ्चालित पार्टी हो। पार्टी सभापति शक्तिशाली हुने पार्टीको विधानको प्रावधान र अभ्यास पनि थियो। त्यसकारण अहिलेका पार्टी सभापति शेरबहादुर देउवा सामूहिक नेतृत्व प्रणाली स्वीकार गरेर शक्ति गुमाउन चाहँदैनन्। तर काङ्ग्रेसभित्र शक्तिशाली रूपमा देखिएका रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्ष सामूहिक नेतृत्वबाट कमजोर बनाउने योजनामा देखिएका छन्। पार्टी नेतृत्वको जुङ्गाको लडाईँमा देशैभरका करिब 1700 महासमिति सदस्य परेका छन्।
अहिले चाहिँ जहाँसम्म मलाई लाग्छ केन्द्रीय लेभलको नेताहरूकै खिचातानीले जुङ्गाको लडाइँले गर्दाखेरि नै यो विधान के ल्याउने र कसरी आफूलाई सहज परिस्थिति हुन्छ र आफ्नो गुटबन्दीलाई कसरी सहज परिस्थिति हुन्छ भन्ने सोच्नुभयो। आम नेपाली काङ्ग्रेसका देशभरिका नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने, नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी हो र यसमा गुटबन्दी हुनु हुँदैन र यसमा चाहिँ सबैले नेपाली काङ्ग्रेस आम सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई समेटेर लानुपर्छ, गुटबन्दी लानु हुँदैन भन्ने महासमितिमा आउने साथीहरूको सबैको गुनासो छ।
मङ्सिर 29 गतेबाट सुरु काङ्ग्रेस महासमिति बैठकमा पेचिलो बनेको विषय नै पदाधिकारीको विषय हो। नेतृत्वले विधानको विषयमा छलफल भइरहेको बताउँदा कार्यकर्ता तहमा पार्टीभित्र पदको विषयमा नै लडाईँ भएको विश्लेषण हुन थालेको छ। पार्टीभित्रका विभिन्न गुट तथा उपगुट आफ्नो शक्तिलाई बलियो बनाउने योजनामा लाग्दा फेरि नेपाली काङ्ग्रेसको शक्ति क्षय भइरहेको कार्यकर्ताको बुझाइ छ।
यो केन्द्रीय कार्य समिति यो इतिहासको सबभन्दा कमजोर कार्य समिति हो। यो चाहिँ निकम्मा कार्य समिति हो। यी सदस्यहरूमा यदि नैतिकता हो भने यिनीहरूले आफ्नो पदबाट राजीनामा दिएर अर्का पुस्तालाई यो सत्ता हस्तान्तरण गर्नुपर्ने परिस्थिति हो। हामीलाई लाज लागेको छ। हामी जुन जोस जाँगर बोकेर यहाँ आएका थियौँ त्यो जोस जाँगर हामीमा अझै रहन सकेको छैन। हामी अझै चाहन्छौँ एउटा सन्तुलित विधान, समावेशी विधान, सबै एउटा कार्यकर्तालाई एउटा विधान दिएर नेपाललाई उज्यालो भविष्य नेपाली काङ्ग्रेसले मात्रै डोर्याउन सक्छ। परिवर्तनका हरेक मोडमा नेपाली काङ्ग्रेसले नै नेतृत्व गरेको छ।
गएको निर्वाचनमा पार्टीको अस्तित्व नै धराशायी हुने गरेर पराजय भोगेको काङ्ग्रेसमा हारको दोष पार्टी नेतृत्वलाई लगाइएको छ। देशैभरका कार्यकर्ताले पार्टी सभापति नै आफ्नो गुटको पक्ष पोषणमा लाग्दा सारा पार्टी कमजोर भएको आरोप खेपिरहेका छन्। यसै कारण पनि सभापति देउवा समक्ष पार्टीलाई एक ढिक्का बनाउने चुनौती छ। सभापति देउवालाई शक्ति बाँडफाँड नगर्दा पार्टी एकीकृत नहुने तर शक्ति गुमाउँदा आगामी महाधिवेशनमा आफू कमजोर हुने भएछ। यसैको परिणामस्वरूप महासमिति बैठक चल्दै गर्दा भएका दुईवटा मौखिक निर्णय संस्थापन पक्षले तोडेको पौडेल पक्षको आरोप छ। यही कारण शुक्रबार पौडेल पक्षधर पदाधिकारीका सम्बन्धमा संस्थापनसँग लिखित सहमति खोज्यो।
अघिल्लो महाधिवेशनमा आइपुग्दै गर्दा सभापति महामन्त्री र कोषाध्यक्षको निर्वाचन गर्ने र अन्य पदाधिकारीहरू मनोनयन गर्ने व्यवस्था थियो। तर यो महाधिवेशनमा आइपुग्दै गर्दा नेपाली कांग्रेस पार्टीको सभापति निर्वाचित हुने सँगै नेपाली कांग्रेस पार्टीको उपसभापति मनोनयन सभापतिको प्रस्तावमा केन्द्रीय कार्य समितिले गर्ने व्यवस्थालाई परिवर्तन गरेर दुई उपसभापति रहने र दुवै उपसभापतिलाई नेपाली कांग्रेसको महाधिवेशनका प्रतिनिधिहरूले खुला मतदानद्वारा चयन गर्ने व्यवस्था अहिले विधानबाट केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर सर्वसम्मतिमा टुङ्गिन लाग्दैछ। त्यस्तै नेपाली कांग्रेस पार्टीको एउटा महामन्त्री निर्वाचित हुने र एउटा महामन्त्री मनोनित हुने विगतको व्यवस्था, दुई महामन्त्री रहने व्यवस्था दुईलाई दुई नै कायम गरिएको छ। तर एक महामन्त्री निर्वाचित एक मनोनितको व्यवस्थापनलाई हटाएर दुवै महामन्त्रीहरू नेपाली कांग्रेसको महाधिवेशनका प्रतिनिधिहरूले चयन गर्ने व्यवस्था यो विधानमा गरिएको छ। नेपाली कांग्रेस पार्टीको सहमहामन्त्री एक रहने र सहमहामन्त्री चाहिँ सभापतिले निर्वाचित केन्द्रीय सदस्यहरूबाट मनोनयन गर्ने प्रावधानलाई परिवर्तन गरेर नेपाली कांग्रेस पार्टीको 8 सहमहामन्त्री रहने व्यवस्था गरिएको छ र 8 सहमहामन्त्री व्यवस्था गर्दै गर्दा नेपालको संविधानमा उल्लेखित 8वटा क्लस्टर जुन छ त्यो क्लस्टरको व्यवस्थापन गरिएको छ।
अब नेपाली कांग्रेसमा 15 जनाको पदाधिकारी रहनेछ। 2 उपसभापति, 2 महामन्त्री बनाउने सहमति गरेको कांग्रेसमा संवैधानिक व्यवस्था अनुसार 8 सहमहामन्त्री राख्ने सहमति भएको छ। उपसभापति, महामन्त्री र सहमहामन्त्री सबै प्रत्यक्ष निर्वाचित केन्द्रीय सदस्यको बहुमतबाट निर्वाचित हुनेछन्। कोषाध्यक्ष र प्रवक्ता सहमतिको आधारमा चयन गरिने कांग्रेसले जनाएको छ।
महासमिति बैठकको सातौं दिन नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा विधान संशोधन र पदाधिकारी मिलानको मुद्दा मैजारो हुने आशा गरिएको छ। आशा गरिए अनुरूप केन्द्रीय कार्य समितिको निर्णय मुख मिलान भएर आयो भने महासमितिको बैठकले विधान संशोधनलाई अनुमोदन गर्नेछ। तर केन्द्रीय कार्य समितिमा मत ऐक्यता भएन भने नेपाली कंग्रेसको आन्तरिक विवादको बीट मारिने छैन। चिनो फानोका लागि 14औं महाधिवेशनमा पुग्नुपर्नेछ। आजलाई बाइलाइनमा यति नै। यो रिपोर्ट तयार पार्न सहयोग गर्ने सहकर्मीहरू लक्ष्मण शर्मा र रूपक कुलाललाई धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.